ल हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि एउटा भिडियो लिएर आएको छु। सो आज भने चाहिँ आजको यहाँको टेम्परेचर हेर्नु पर्दा भन्नुपर्दा चाहिँ 20 छ, तर घाम लागिरहेको छैन, अहिले चाहिँ एकदम चिसो छ है। सो अहिले भने चाहिँ समर लागेको बेला बाहिर चाहिँ गर्मी गर्मी नै छ, पसिना नै निस्किएछ भने। सो अहिले यहाँको कुरा गर्नुपर्दा गर्मी ठिकठाक छ है, समर चलिरहेछ। मेरो चाहिँ आज बिदा भएकोले म चाहिँ थोरै बाहिर निस्क्यौँ भनेर चाहिँ अब लगभग दिनमा 3 घन्टा जति हिँड्छु। सो आज पनि फेरि बाहिर निस्क्यौँ भनेर घाम चाहिँ लागिरहेको छैन, तर उनको छ गर्मी है। त्यस कारणले म चाहिँ बाहिर निस्क्यौँ भनेर हिँडेको, सधैँ हिँड्ने गल्ली हो हुन त, तर यस्तै छ है। अरू विशेष कुरा भन्नुपर्दा पोल्यान्डमा चाहिँ हस्पिटालिटी अनि सरकारी काज कामको लागि चाहिँ हामीलाई भाषा नआउने कारणले चाहिँ एकदम गाह्रो हुन्छ है। हामी विदेशमा आइसकेपछि भाषाहरू, त्यहाँको ल्याङ्ग्वेजहरू, त्यो देशको ल्याङ्ग्वेजहरू नजानेपछि गाह्रो अभियसली नै हुन्छ, त्यो थाहा भएको कुरा हो। अब जस्तै हस्पिटल भयो अनि अरू कामहरू, कागजहरू बनाउनु पऱ्यो, डकुमेन्टहरू बनाउनु पऱ्यो भने लगभग त्यहाँ भाषा बोल्न जानिन्न। एक त लोकेसनहरू यहाँ र हाम्रोमा एकदमै फरक पर्छ है। यहाँ चाहिँ लोकेसन हालेर कहीँ बस्नु जानु पऱ्यो, होटेलमा जानु पऱ्यो, यताउति भन्यो भने लगभग कपालसम्म काट्नलाई चाहिँ डेटहरू बुकिङ गरेर जानुपर्छ। यहाँ चाहिँ अनलाइन सिस्टम, ट्याक्सीहरू बुकिङ गर्नु पऱ्यो पनि अनलाइन सिस्टम। त्यस कारणले प्रवृत्तिमा फड्को मारेको। तर सरकारी काम भने चाहिँ चिठी नै आएर गर्ने कि यहाँ चाहिँ, त्यो चाहिँ सबैभन्दा राम्रो कुरा पक्ष भनौँ यहाँ, नराम्रो भनौँ यताको है। सबै चिज अनलाइनमा हुने, तर यो सरकारी कामहरू डकुमेन्टहरू आउँदा चाहिँ चिठी आएर चाहिँ चिठी आउनुपर्ने, हुलाकबाट लिनुपर्ने है, मेलमा जिमेलमा चाहिँ नगर्ने होइन, त्यो चाहिँ पछाडि नै छ। सो अनि सरकारी कामहरूको कुरा गर्दा पोल्यान्डमा टिआरसी लगायतका अब जस्तै हामीले सरकारीहरू काम गर्नुपर्दा चाहिँ टिआरसीको बारेमा भन्नुपर्दा लगभग 1-2 वर्ष जति लगाइदिने। अहिले पनि यहाँ सरकारी कामहरू एकदम ढिलो हुने है। सो ढिलो भइदिने अनि हामीले चाहिँ 2 वर्षसम्म कुरेर बस्नुपर्ने लगभग धेरै मान्छेहरूको चाहिँ 2 वर्षसम्म फाइलै नसार्ने नहेर्ने कति। अब यहाँको कुरा गर्दा सरकारीमा भन्दा यो प्राइभेटमा पैसा कमाउने धेरै, सरकारीमा ठ्याक्क टाइम टेबलको 8 घन्टा मात्र ड्युटी दिने, 8 घन्टामा पैसा के कमाउ जतिको हिसाबले दिन्छ कम हुने। त्यस कारणले यहाँ चाहिँ सरकारी काम गर्न चाहिँ नरुचाउने यताको मान्छेहरूले, किनकि टाइम टेबल हुन्छ, बेसिक सेलेरीहरू आएकै हुन्छ, त्योभन्दा कमाइ बढी नहुने, ओभर टाइमहरू नहुने, सरकारी छुट्टीमा बिदा हुने। त्यस कारण चाहिँ यहाँ चाहिँ सरकारीमा बुढाबुढीहरू मात्र हुने, त्यस कारण चाहिँ यहाँ चाहिँ सरकारी काममा गर्न चाहिँ नरुचाउने। सरकारी काम एकदम ढिलो के, सरकारी गर्नै नखोज्ने, सरकारी एकदम ढिलो कामहरू। जस्तै हाम्रो टिआरसी आउनको लागि चाहिँ 2 वर्ष लगाइदिने एउटा फाइल हेर्न, त्यही कामहरू आउन पहिले छिटो लाग्दैन, पहिला पहिला छिटो आउने, तर अहिले चाहिँ गयो भने ल दुईवटा फाइल हेरेछन् बसेछन्, आनन्दले चुरोट पेछन्, कामहरू चाहिँ नगर्ने है। यहाँ कुरा गर्दा अब मेडिकल हिसाबमा गर्नु पऱ्यो भने तपाईँ टाउको दुखेर बर्बाद हुनुभएको छ, यताउति गर्नुभएको छ, हस्पिटलमा लिनै नआउने के, लिन नआउने, एम्बुलेन्स बोलाए पनि लगभग तपाईँहरूले फत्रे फत्रे गर्नुभएको छैन नि, यदि नलैजाने, यदि लग्यो भने उहाँ गएर डेट लिनु पऱ्यो भने 1 महिना पछाडिको डेट दिने, सुरुमा डेट दिने, अलिअलि दबाई दिने, बेसिक उपचार गर्ने, त्यसपछि 1 महिना पछिको, तुरन्तै केही पनि नगर्ने है। तर यदि गरेर लग्यो भने चाहिँ मजासँग उपचार गरेर बिन्दास तरिकाले सबै हेरेर फलोअपमा राखेर त्यो चाहिँ गर्ने है, पैसा चाहिँ लाग्दैन ट्याक्सहरूमा, सरकारको त्यो चाहिँ दायित्व छ है। अनि महँगाइको कुरा गर्दा एउटा आँप्ला, एक पिस आँप्ला लगभग 500, नेपालको तुलना गर्दा नेपालको 500 पर्छ। सबैभन्दा सस्तो भनेको बियर हो, बियरहरू चाहिँ सस्तो पाउँछु, बियर अनि फेरि बियरहरू अल्कोहलहरू लगभग ठिकठाकै, त्यति महँगो चाहिँ छैन है। अनि फेरि फ्रुटहरू स्याउहरू अब यहीँको उत्पादन भएको कारणले चाहिँ नेपालको हिसाब गर्दा 1 लाख ए 70 80-90 रुपियाँमा लगभग 1 किलो आउने।
90 भनेपछि 120-30मा किलो आउँछ यहीँको उत्पादन भएको हुनाले। यहाँ अब सिजनको बेलामा चाहिँ यहाँ जङ्गलतिर पनि पाउँछ है। सो त्यही हो, अरू बाँकी कुराहरू त अब अरू भिडियोमा पनि भनेको छु। अब मान्छेहरू आउनको लागि के कसो हुन्छ, राम्रो हुन्छ कि नै भनेर चाहिँ मैले अरू कुराहरूमा पनि भनेको छु के हुन्छ है। त्यही नै हो गाइज, खास भिडियो चाहिँ बनाउनु पर्ने थिएन, बाहिर हिँडेको बेलामा यसो एउटा भिडियो बनाइदिउँ भनेर चाहिँ बनाएको है, खालि के बस्नु भनेर चाहिँ बनाएको, त्यही हो गाइज है। अरू खास चाहिँ केही छैन। अब अरू कुरा भन्दा पनि यहाँ सिजनमा चाहिँ बहडाहरू लास्टै हुने, अमिलो मलाई चाहिँ साह्रै मनपर्छ कि बाहिर हिँड्ने बेलामा खाने लगत्तै है। यहाँ एकदम फलिरह यो बहडाको बोटा है, यो चाहिँ अमिलो होला, मलाई साह्रै मनपर्छ, लास्टै मनपर्छ, अमिलो भएर मनपर्छ है। अनि अर्को कुरा यहाँको मल चाहिँ माटोहरू एकदम कालो के, जे लगायो नि हरियो भइदिने, त्यस कारणले यहाँ अब यी रुखहरू एकदम हरियो हुन्छ है सिजनमा। भन्दै आजको लागि चाहिँ भिडियो यहीँबाट अन्त्य गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश जय विदेश।